Scissor paper rock. मैले दुइटालाई सर्ट सर्टै बाई सर्ट।
ए म त हारेको हारेको।
हामी तिनटैको मम्मीहरूले यदि हेर्नु भने गधा चाहिँ त्यसलाई भन्छ।
हामीलाई होइन।
हेर्नुहोस्, हामी हिँड्ने बित्तिकै के पर्यो?
पानी।
Welcome to
waterfall.
कहाँको वाटरफल हो। पानी चाहिँ मजाले नै परिरहेको छ। अनि त्यहाँपछि लुक एट the view होइन, हामी चाहिँ यस्तो भ्यू हेर्दै हामी टक्क दामी पारामा माथि आएर छौँ। Welcome back to my channel, it's me Samar Baral. आज हामी ल्वाङ गाउँ घुम्न जान लागेको। अनि त्यहाँपछि अहिले बजिसक्यो 2 बजेर 25 मिनट, you can C अहिले बिरौटा चोक छौँ। अनि आज हाम्रो विराज भाइ अनि यता दिक्सन भाइ टक्क मेरो पछाडि होइन, हामी जाँदैछौँ। त्यो एकटा होला पानी पर्ला जस्तो मौसम, छिटो छिटो गरेर जान्छौँ, सिधै बाइकमा गएर भेटौँला है त। ओए ओ भाइ फाडिहाल्यो त भरेले नि, हेम्बा रेस खेल्यो भनेको त उचालियो गाइस यार यो त यार।
ओइ
ए स्पिड चेकिङ, लाइसेन्स साइसेन्स के के हो सबै कुरा रहेछ। ल यहाँ ल ठिक छ, हामी चाहिँ जोगियो होइन। उताबाट चाहिँ कालै पानी पर्ला जस्तो भइसकेको अवस्था छ, हेर्न सक्नुहुन्छ। पानी परिसकेको छ क्या यार उतापट्टि आएर। हामीलाई त आज पानीले रुझाउँछ जस्तो छ। जहिले पनि अब पोखराको मौसम यस्तै, पानी परेको परे परेको परे है। ल मिलन चोकबाट हामी भित्र छिरिसकेका छौँ। लङ जाने बाटो चाहिँ यही सिधा हो, हेरौँ जाम जाम भाइ, यही बाटो आइज आइज ढुक्क आइज। पानी परेको साथीहरू यार, जहिले पनि पानी पर्छ यार, कस्तो पानी पऱ्यो भने 5 बजीतिर पर्नु नि हुन त असारको मेलामा है। आज असारको लास्ट दिन, ए साउनको पहिलो दिन आज। साँच्चै खेत रोप्ने मान्छेले त ठिकै, हामी घुम्ने मान्छेलाई अहिले बेठिक पानी परेको केटा हो यार, सेट। ल साथीहरू, पोखरा क्यानोनिङ 10 किलोमिटर रहेछ यहाँबाट।
त्यहाँबाट एउटा पुल छ कि पुल छ, काठको पुल, त्यहाँ रोक है।
ल ल ल ल ल, यहाँ अगाडि भाइरल काठको पुल छ अरे, त्यहाँ रोक्ने रे भाइले टक्क भिडियो बनाउनुहुन्छ अरे। यहीँ बन्न लगाइसक्यो यार तिनवटा यार, कतिखेर ल्वाङ पुगेर आउने हो। यहाँबाट यता लाजोक घाजोक जाने बाटो हो भने होइन, यता चाहिँ ल्वाङ घलेल त्यो पोखरा क्यानोनिङ जाने बाटो चाहिँ यता रहेछ होइन। अब हामी यता लाग्दैछौँ, तपाईँहरू आउनु होइन भने कन्फ्युज नहुनु। म चाहिँ पहिला पनि यो बाटो आएको थिएँ, तर ल्वाङ जान्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन यार। म दुम्बा भएर रहेछु यार पहिला यार, थैत। ल साथीहरू, हामी खानेपानी मुहानमा आइसकेछौँ होइन। अनि यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो खोला बगिरहेछ, मर्दी खोला हो जस्तो लाग्यो यो चाहिँ मलाई। ओए भिज्यो नि त, मिठो भिजियो ल यताको खोला चाहिँ। अनि यताको भेग चाहिँ अलिक छुट्टै हुन्छ केटा हो, एकदम भाइब्स। अब हामी डाँडा काँडामा बसेको, खोला त नाला खासै नहेरिराखेको, तर हेर्दै हेर्न सक्नुहुन्छ खोला चाहिँ दामी छ है। यसको भिडियो बनाइदिने।
भिडियो बनाइदिनु।
यस्तो यस्तो झर्ना चाहिँ देखिरहेको रहेछ यार, हल्का हल्का नजिक नजिक नै के होइन। त्यो देखेर पनि जाने बेलामा मोड छुट्टै खालको हुँदो रहेछ। दामी दामी बाटो चाहिँ हरिबै छ होइन, त्यस्तो छैन। मोडको चाहिँ अलिक ख्याल गर्नुपर्छ। बाटो चाहिँ सम्म सम्म छ, हेर्नु न 3 मोड कटिसकेपछि फेरि अर्को झर्ना देखिसक्यो। त्यही हो, बबाल बबाल। हिँड्ने पुल चाहिँ यहाँ रहेछ साथीहरू। अब हामी घलेल यहाँ पर्नुपर्ने हुन्छ। बाह्र मावि जाने बाटो यता रहेछ होइन।
कहाँ जाने हो? घलेल गाउँ लुवाङ
ल्वाङ हो त्यो चिया बगान भएको त्यतै हो सर। ए हो हजुर, ल हस्, thank you sir. ल यता रहेछ साथीहरू, यहाँ चाहिँ ट्राफिक बिट पनि रहेछ है एउटा। ल ल्वाङ र घले गाउँ छुट्टै छुट्टै रहेछ।
अँ छुट्टै रहेछ क्या अघि।
ल्वाङ घलेल भनेर हामीले एउटै लिन्छौँ नि, त्यो चाहिँ छुट्टा छुट्टै रहेछ यार। मैले आज थाहा पाएँ। ओए हरिब रहेछ यार, चेपियो तर यति मजा भयो यार। तर यार ओए यता हाल्नुपर्छ है अहिले बाइक। दामी दामी यस्तो खोला नालादेखि चाहिँ भाइ यो पनि मिठै भिजेछ क्या हो। हो ल ठिक छ ल ठिक छ। तर देख्दा मात्रै सानो रहेछ, गहिरो गहिरो रहेछ क्या त्यो चाहिँ। देख्न सक्नुहुन्छ यतापट्टि सर्लक्कै हाम्रो धान रोपाइ भइसकेको अवस्था रहेछ टक्क होइन। सुरुमा घरबाट हिँड्दा त कस्तो कस्तो लागिरहेको थियो, अहिले चाहिँ एनजी छुट्टै भाइब छ यार यो ठाउँ छिरेपछि त यार साथीहरू। ओए काँटो यहीँ होला छिर्ने, यहीँ होला, यहाँ टो यहाँ टो यहाँ टो।
ल
हो, उता हो यहाँ। ल हामी ब्रिज कटिँदैछ। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 ल्वाङ घलेल प्रवेशद्वार। ल केटा हो, ल्वाङ घलेल प्रवेशद्वार यो रहेछ है। ल माछापुच्छ्रे वडा नम्बर 8 मा पर्दो रहेछ होइन। अब हामी चिया बगान चट्ट बाह्रमा गइन्छ अनि उसभन्दा चाहिँ नजिकै रहेछ क्या, त्यो पोखरा क्यानोनिङभन्दा त नजिकै रहेछ क्या। ओ my God, दामी डाँडो छ त यार। यतातिरको हरियालीले के मान्छेलाई लट्ठै पार्छ होला कि कसम के। ओए ओए ओए, खाल्टो खाल्टो, त्यस्तो कटाउन सक्दैन त हौ मैले त। ल लक्ष्मी ब्युटी पार्लरमा आइयो है हामी, लक्ष्मी। 3-3 भइसक्यो। यस्तो फाँटमा आयो होइन, यस्तोसम्म बाटोमा एक लड चाहिँ कुदाइदिउँ जस्तो मलाई भाइब्स आयो होइन। तर भन्दा भन्दै मोड पनि आयो, तर बाटो चाहिँ हरिब रहेछ यार, सम्म के बवाल मजा आयो यार। यहाँ गेट छ अरे, gate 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 भनेपछि ल्वाङ जाने बाटो हामी जानु पऱ्यो यता। ल ल है, हामी ल्वाङ जानलाई चाहिँ यहाँबाट 10 मिनट जति लाग्छ अरे साथीहरू। 3 बजेर 5 मिनट गइसकेको अवस्था छ होइन। अब यही बाटो हो, दामी दामी मजा आउँछ यार यो बाटो हिँड्नलाई यार। तपाईँहरू पनि आउनुहोस् भन्न चाहन्छु म। एक लट चाहिँ पुऱ्याइदिनु पर्यो। ढलन गरेको बाटो रहेछ क्या। भाइलाई फेरि बाघले तान्ला यार, जङ्गलै जङ्गलको बाटो। दामी दामी मजा मजा आयो, मजा आयो। ल ओए कस्तो 90 डिग्रीको मोड हो यो त, आम्बो सोल्डी थर्ड होस् पुरामै साथीहरू। अब विराज त कति पछाडि कति पछाडि के होइन, त्यसलाई कुर्नुपर्छ यार, बिस्तारै जाम यार, कुद्छ भनेर नि। अब चाहिँ अफरोड स्टार्ट भयो, त्यो लस्किनै हाल्यो अफरोड रहेछ। दिप्सन भाइको पछाडि त सातो गइसक्यो होइन भाइ, हो कि होइन?
हो।
ए अब यहाँ त भरे भाइको रियाक्सन हेर्नुपर्छ नि त साँच्ची यार। यहाँ रोकौँ, डोजरले यहाँ बाटो बनाउँदै रहेछ के। ल एकैछिन यहाँ रोकौँ, भाइ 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 उल्टेको हेरौँ न, मजा हुन्छ नि त। हल्का गाडी पास हुन्न क्या भाइ, हल्का त राखौँ अनि स्कुटरको हालत देखाउनु पऱ्यो नि त। ल है हाम्रो फाइनली विराज राइडरको इन्ट्री भइसक्यो। यसले ल्याउँछ ल्याउनु त। आइज आइज ढुक्क हो।
आज हामीले फेउडो ल्याएको
फसायो यार यसले त। यो पानी पानी हाल्न आउँछ हो, पानी पानीले पानी पानी ल्याइहाल्यो ल्याइहाल्यो।
गाडी बनाएको हेर्नु न, जुत्ता नटेकिकन भनेको।
ल केटा डोजरले नि बाटो उस गऱ्यो, यहाँ चाहिँ हल्का खन्न ला रहेछ। म चाहिँ लित्रिनँ। माथि त बाटो राम्रै होला यार, पहिरो गएर रहेछ कि बाटो चक्लाउनु लगाएको हो, बाटो चक्लाउनु लगाएको होला। ओए ओए हामीले धन्न गइएको यार साथीहरू। कताबाट हाल्ने त नि, छेउबाटै हालिदिएँ, काल्नबाटै हालिदिउँ है। ओ म्याथ सिक्ने भयो होला फेरि। ए यार तपाईँहरूले उसको गीत सुन्नु है सुन्नु होइन, दुर्गेश थापाको नयाँ गीतको मरद छ त बे। म्याथ सिक्ने भए सबलाई सिकाइदिन्थे रे। ए बा लोकदोहोरी नि त्यस्तो त्यस्तो निस्किन्छ नि, त्यहाँमाथि दुर्गेश दाईको भनेपछि त अलगै छ फेरि चलबल होइन। यति रहेछ। हामीलाई जान चाहिँ यहाँ 10 मिनट जति लाउँछ भन्नु थियो कि त्यो दिदीले होइन। अब हेरौँ हामीलाई कति मिनट लाउँछ। मोडमै ओभरटेक हानिदिनु लाग्यो यार हामीले त। अब चाहिँ अफरोड रहेछ क्या के फुल। ए क्यारेको हो यसले चाहिँ। ल साथीहरू बाटो चाहिँ अब यस्तै नै होला जस्तो छ होइन। अब चाहिँ सर्लक्कै त्यति रातो माटो चाहिँ त्यतिमा रहेछ, खासै नरहेछ। यतापट्टि देख्न सक्नुहुन्छ के गरेको यो चाहिँ। यहाँ चाहिँ धेरै नै बसेछ क्या हो कि, साइड साइड त ढलन छ, बिचमा फेरि सोलिङ छ, के हो यस्तो, यो यस्तो अचम्म गरेको त। कस्तो लाग्यो यार। बाटो चाहिँ सोलिङ पनि बसेको सोलिङ के मजा हुने के चलाउन पनि के। आइच आइच ओ मजा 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 माले गुरु कतै यतै त माथि त होला नि होइन, यताबाट कहाँ जान्छ?
माथि माथि बाटो नछोडिकन जाऊ भन्नु।
हो क्या हो, सब हो क्या।
ओए कस्तो खुट्टा फुस्क्यो, कस्तो खुट्टा फुस्केको।
एक्लै रहेछ।
ओए अहिलेसम्म त हामी 3 गियरमा रहेछौँ यार। ओए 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 ढुक्क हो क्या, पछाडि फेरि मेरो भाइ यार एकजना। मोड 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 मोड। आइच कहाँ यो हामी?
अब यति हो त्यसको
ओए एक लट कुदाइदिउँ है भाइ, मलाई पकड न। ओए बवाल बवाल, मजा। ए दिप्सन भाइ त एक हात छ नि यहाँ त। आमा ओ कन्ट्रोल समर कन्ट्रोल। कसम कहाँ आइयो हामी? भाइलाई नि कुर्नु पऱ्यो यार अब त यार। गाउँमा आयो यार, यता गाउँतिरको चलपल बुझौँ न होइन। मजा रहेछ यार केटा, क्रस फायर लिएर आउनेहरूले त धोपी इन्जोय हान्छ होला यार बाटो। फा एकैछिन हेरेर बसौँ है। मजा भयो एकैछिन कुरो मोलिएर है त्यसलाई। हुन्छ तलपट्टि चाहिँ खोला सर होइन, हामी चाहिँ यता माथि आयौँ। यतै यही रहेछ क्या हो ठाउँ त, यहीँ रहेछ जस्तो अन्तिम पार्किङ भाइ, यहीँ हो अन्तिम पार्किङ। भाइ यहाँभन्दा माथि जान्न जान्न ल केटा, यहाँ त कति मिनट हिँड्नुपर्छ?
यहाँ हिँड्नुपर्छ कि हो त्यो लङ्गी लेखेको हो, त्यहाँनिर माथि गौतम बुद्धको हो।
ए लङ भिलेज ल आइयो ल केटा ल। र हामी फाइनल्ली हाम्रो लुवाङको पार्किङमा आइसकेका छौँ भने यतापट्टि देख्न सक्नुहुन्छ पार्किङ चाहिँ यस्तो रहेछ होइन। अब यहाँबाट हामीलाई चाहिँ नि यताबाट देखिने भ्यू चाहिँ यो रहेछ। तलपट्टि हाम्रो मर्दी खोला हो, जहाँ चलाउँछ मलाई यो मर्दी खोला हो होइन। तपाईँहरूले कमेन्ट गर्नु कुन खोला भनेर, म रङ रहेछ भने कमेन्ट गर्नु। अनि ऊ उहाँ माथि देख्न सक्नुहुन्छ केटा, ऊ उहाँ माथि गाइज लुवाङ घलेल लेखेको, लुवाङ भिलेज लेखिरहेछ है। अनि लुवाङ र के अरे लुवाङ र कुन कुन ठाउँ छुट्टा छुट्टै रहेछ अरे भाइ भन्दै त ल।
लङ र
लुवाङ र घलेल छुट्टा छुट्टै ठाउँ रहेछ क्या। लुवाङ भन्ने छुट्टै ठाउँ रहेछ, घलेल भन्ने छुट्टै ठाउँ रहेछ। तपाईँहरू चाहिँ कन्फ्युज नहुने। त्यो बिट देखायो नि ट्राफिकको, त्यहाँदेखि उतापट्टि चाहिँ घलेल रहेछ। अनि हिँड्दै जाने ठाउँ चाहिँ कताबाट हो त?
यहाँ माथि सिँढी छ कि पानी खाने
यता हो। ल अब हाम्रो हाइकिङ स्टार्ट हुन्छ हाम्रो 20 मिनट, त्यही हो होइन त।
हो सही हो।
अनि दिप्सन भाइलाई कस्तो लागिरहेको त पछाडि बसेर दा आउँदा?
आमामामा मरद उफ्रिएछ घोडा पनि पाइनु भने क्या।
मरद हो,
ए घोडा पनि छ हो सही हो, चिया बगानमा घोडा पनि हुन्छ।
स्वागत हो।
यस
ल ठिक छ।
मैले भ्लगमा हेरिसकेँ।
सम्पूर्ण लुवाङवासीको तर्फबाट हार्दिक स्वागतम अरे। ल हेर्नुहोस्, ए यो रहेछ हाम्रो ठ्याक्क welcome board चाहिँ ठ्याक्क बारेमा। त्यही हो साथीहरू। ल तलपट्टि देख्न सक्नुहुन्छ हाम्रो होमस्टेहरू। ऊ यहाँ त देख्नुहोस्। अनि हल्का हामी माथि नै आइसक्यौँ, हामी 5-6 मिनटभन्दा त हिँडेको छैनौँ अहिले त। अनि त्यहाँपछि तलपट्टिको भ्यू देख्न सक्नुहुन्छ। त्यही हो साथीहरू, बाटो चाहिँ यस्तै छ ठ्याक्क। आइज केटा। ल फाइनली लुवाङ भिलेज पछाडि देख्न सक्नुहुन्छ। देखेछ देखेको छैन फुल क्लिप। आइज केटा, तिनजना थम्नेल हाल्नुहुन्छ। ल हामी अलि यसरी है, यसरी छौँ है।
अहिले चाहिँ मैले
ल लङ भिलेज साथीहरू, यतापट्टि पछाडिपट्टि देख्न सक्नुहुन्छ सलक्कै कुहिरोले ढाकिसक्यो।
ए भिडियो
अनि भिडियो बनाउने भनेको पनि त्यस्तै भइरह। त्यही हो, हल्का हल्का बाटो चाहिँ ठाडो उकालो रहेछ। अनि त्यहाँ फेरि यताको मान्छेहरू चाहिँ ठिक रहेछ, सोधेको कुरा भ्याटभुट भ्याटभुट भनिदिइहाल्ने कि। हामीले सोधेको छैन भने पनि हामी बिच कुरा अरे बाटो कता हो यता हो र भन्यो भने साइडको घरको छिमेकी आन्टीलाई बाबु तिमी कसलाई त्यो बाटो भनिदिँदो रहेछ। त्यही हो मजाको कुरा होइन त।
ल साथीहरू, बाटो चाहिँ देख्न सक्नु अरू त होइन, यो बुट लगाएको नि त मैले, अनि बुट लाएर हिँड्न चाहिँ हल्का असजिलो भयो क्या।
गौतम बुद्धको मूर्ति पुग्ने ठाउँमै आइहाल्यो। म माथि गइपुगेर घोडा पठाइदिउँ,
ल पठाइदिए त,
अनि घोडाको 400 रुपियाँ होला नि।
त्यसै त हिँड्छु होइन। ल त्यही हो, अब हामी गफ हान्दै हान्दै मस्त पारामा जान्छौँ। यता त कालो आइगयो, तर खुलेको बेलामा आउनु चाहिँ अरे मजा हुँदो रहेछ। पानी चाहिँ दर्कियो यार,
जे यार हामी माथि नपुग्यो कि
हामी त हामी नपुग्ने भयो जस्तो छ। उयो खत्रै ठुलो पानी पऱ्यो है केटा।
यहीँ
ल केटा हो, भागम भाग, पानी परेको अवस्था छ। हैट, यो बुट कति केजीको घर लगाएर जोख्नु पऱ्यो यार, म त पुरै
भागो जोखेर किलोको हिसाबले बेचिदिनु क्या।
बेच्ने।
कबाडी भयो त
पानी ठुलै पऱ्यो।
घोडाको।
माथि बुद्धको पाहाड छ अरे, त्यहाँ बस्ने ठाउँ छ भन्ने कुरा सुनेको, बाटोभरि गुनेको छ। अप्पा मिठो ओए चाहिँ ठ्याक्कै यो पाहाडको मुनिपट्टि पानी परेर होइन हालत देख्न सक्नुहुन्छ, फुल टाइट भइसकेको छ। पानीमा रुची रुची आइयो माथि चाहिँ। अनि ठ्याक्कै यहाँ ओत लाग्ने ठाउँमा बसेर यी यो धाराको पानी फेरि यहाँ यस्तो व्यवस्था रहेछ। धन्न यहाँ ओत लाग्ने ठाउँ चाहिँ बनाइदिनु रहेछ, thank you so much. त्यही हो साथीहरू होइन, के अरे
लङगाउँको वासीहरू भन्दैन, लङगाउँको वासीहरूलाई धन्यवाद, यो कटेज बनाइदिएको ठाउँ। कटेज भनौँ न, हामीले के भन्दैन नि, भन्दैन
कटेजै त हो, त्यही हो। ल अब यहाँबाट नि अझै कति मिनट लाग्ने थाहा छैन। अहिले हाम्रो यहीँ 3 बजेर 46 मिनट गइसक्यो। अनि त्यहाँपछि भ्यू चाहिँ त्यही हो साथीहरू, आजको चाहिँ वेदरले सेतो सर्लक्कै गोरे भन्ने जस्तो छ अवस्था चाहिँ होइन।
त्यही त दिप्सन त यस्तै गोरे भन्ने हो, यस्तै कहिले दिप्सन कहिले यस्तो गर्दै हिँड्छ, अनि हामीले गोरे भन्नेपट्टि कराउने, गोरे मेरो गोरे
त्यही हो कि दिप्सन भाइ? त्यही ल केटा, अझै माथि जानु यार। हाँ तपाईँहरू चाहिँ पोखराबाट यहाँ आउनु भने चाहिँ हजुरहरू त लगभग 1.5 घन्टामा चाहिँ मजाले आइपुग्नुहुन्छ तलपट्टि चाहिँ। अब तलबाट हिँड्न चाहिँ फेरि छुट्टै टाइम लाग्छ है फेरि।
गोरे नि 2 मिनट भन्दैन, करे ठाउँबाट 2 मिनट।
तल पार्किङसम्म आउन चाहिँ हजुर 1.5 घन्टामा मजाले आइपुग्नुहुन्छ। मैले चाहिँ नि यहाँ चाहिँ ठक्क स्कार्फ हालिदिइसकेको छु होइन, हल्का नभिजोस् भनेर, पानीले टाउको दुख्छ नि त, अनि स्कार्फ हालिदिइसकेको छु। अनि यस्तो पुरै ए सक्दैन नि फेरि बाह्रमा हिँडिदिने भयो म चाहिँ अब होइन। अनि पछाडिपट्टि देख्न सक्नुहुन्छ हाम्रो बुद्धको स्ट्याचु भएको ठाउँमा यो यता केटाहरूको फोटो सेसन हुँदैछ यार होइन। अनि त्यहाँपछि यता यता आइज केटा, तिनजना यहीँ तिनजनाको उस खिच्नुपर्छ। उयो राम्रो रहेछ त, आइज त यहाँ बढे।
ओ तेरो राम्रो त
ल केटा हो, यो यहाँ पनि थम्नेल राख्नाले यहाँ टक्क पछाडिपट्टि देख्न सक्नुहुन्छ है।
हेलो चाउ, केही छैन, रमाइलो भइरह।
ल चाउ केही भन्न दिउँसुन् भाइ? हो ल, पानी परेर नि हामीले इन्जोय चाहिँ फुल लुटिरहेको छौँ है। आइज त यहाँ तिनजना एक फेरि दिउँसुन् भाइ।
माथि माथि चाहिँ ओ रोक त, म के छु।
ल कस्तो फिल भइरहेको? अलि यता अलि यता अलि यता।
आइटिन बना न,
यस
ल केटा, हामी हिँड्ने बित्तिकै के पर्यो?
पानी पऱ्यो यार फेरि हामी हिँड्ছি पानी।
पानी waterfall.
Welcome to कहाँको वाटरफल हो?
Welcome to Buddha Bagh Kalabang Gaderi
ए पहिला भन् कहाँ हो हामी अहिले?
यो कट्दैन है।
Luang गाउँ, Luang village, Luang village.
Welcome to ए दिप्सन भाइ नि, welcome to.
हजुर, welcome to Luang village guys.
ल त्यही हो केटा, welcome to Luang village. बाटोमा जाने बित्तिकै जाने बेलामा चाहिँ यो स्ट्याचु देख्नुहुन्छ, यहीँ फेरि पानी दर्क्यो, हामी फेरि त्यही ठाउँमा गएर बस्ने भयौँ कि अब।
0.5 पनि के
ल साथीहरू, माथि चाहिँ सामान यस्तो पाराले लिएर जाँदो रहेछ है, टक्क खच्चडमा हालेर देख्न सक्नुहुन्छ। अनि त्यहाँपछि यसरी लिएर गएपछि होइन सामान सस्तो पाउँछ माथि भन्ने चाहिँ नसोचे पनि हुन्छ, किनभने सामान लान यति दुःख हो नि त। ल हेर्नु, यही हो टक्क पारामा खच्चडले सामान बोकिरहेको अवस्था छ। पानी परिरहेको छ, त्यही भएर दाइहरूले पनि टक्क छाता ओढेर हिँडिराख्नु भयो होइन। त्यही हो ल, हो कि होइन?
रियल स्ट्रगल हो कि
हो पानी दियो कि
त्यही हो ल। हामी चाहिँ यो हालत कपडाको
यो भनेको रियल स्ट्रगल हो क्या।
कसको रियल स्ट्रगल?
घोडाको ए खच्चरको।
घोडा कि खच्चड हो? तपाईँ के खाएर आएको साथ?
गाइस, पानी पऱ्यो।
उल्टो उल्टो। ल पानी चाहिँ ठुलै डर लाग्यो। ओए
I hear you've been asking about me, where I've been and where I sleep.
कहाँ आयो यार केटा हो दाइ, मार्दैन नि।
Ain't hard to find me if you really want to. Turns past that Texaco sign.
ल केटा हो ल,
Same bobcat, same old boots.
हामी चाहिँ रेस गर्न यहाँ आएछ ल।
Trying to outrun the thought of you. But in this town, the truth don't stop. You can't live in a town this small.
के बालुवा?
Can change your mind, but not your past. Every mile just feels like moving half.
राम्रो सुनिन्छ है।
You can change my name in your phone. You can't leave in a town this small.
दाइ अब यहाँबाट माथि पुग्न कति time लाग्छ नि?
I moved on, but not too far. Just down the road from who we are. You can change your hair, change your street, but you
A rock paper Caesar पनि हार्छु मान्छे लगो त्यो खेल्ने।
आइज त पट्याङ हान्ने है,
लाइक गाइज म भ्लग बनाउने।
फोटो खिचेर लगिहाल्छ। ल केटा अब हाम्रो यहाँ गेम स्टार्ट हुँदैछ।
ल
हाम्रो यता भोडे भाइ, दिप्सन भाइ अनि मेरो।
म हो Caesar paper rock
ल Caesar paper ल मैले दुइटैलाई है। ल कसरी कसरी
कहाँ हामीले दुइटा तपाईँले
यसले त
ल बाबुको भाग्य राम्रो छ है। यता देखा त मैले फेरि पट्याङ अलि राम्रो हान्ने, यो झापड र मोटकी भएपछि हान्थेँ मैले।
ल ल गाइज हालौँ।
ल है क्यारेको साले त ल ए छोड
आइ दुख्छ। यहाँ छ है।
हुन्न हुन्न हुन्न, त्यो नछोको नछोको निधार पछाडि। ल माइक जाला है, माइक ल है ल है।
मेरो माइक
यो हानेको नि सुनाम है, सर्यो भने दुई पटक है। ए पित्त भयो के होइन, छोड्यो पित्त
सरेको भयो
ल आइज।
भएको। ल अब ए यसलाई पड्का मर्छ है।
सबै कालो देखिन्छ यता आइज।
ल आइज यता, आइज त, यता आइज त।
ल गाइज यता है। ल तेरो भाग्य।
छ्या भाइ म त यता आफ्नै हाने विचार गर्छु यार। ल
आयो आयो आयो।
यसको पनि के
ल गाइज फेरि
अब फेरि है फेरि। ल म यहाँ माइक राख्छु है।
अब आ गर्छ अनि
ल है ल है ल है अब है ल फेरि ल यता दिप्सन भाइ यता यता।
जा।
Caesar paper rock.
Caesar paper या
यस हामी दुईजना तल ठोक्यो। आइज यतापट्टि आइज, यता गराउँछ यता। ल सुरुमा म हान्छु।
वेट वेट ल
मेरो भाइ रुन सिन्दुर पट्याङ परेको नि सुनाउँछु कि हेरे।
म रुन्छु है। म सुनाउँछु
ल है ल अहिले त मेरो उसले देख्यो।
ल ल ल मेरो भाइ
ल ल दिप्सन भाइको ल दिप्सन भाइ कस्तो सर्ट हान्छ है त।
मेरो टर्न।
ल ल है दिप्सन भाइलाई।
ल
त्यस्तो भएन एकचोटि।
ल है ल है
ल 3 2 1 गो।
यसले बरु मलाई हान्यो।
ल
फेरि फेरि
ल ल है तर दिप्सन भाइलाई मैले हान्नु पाइनँ नि त, के भएको पनि।
दुख्दो रहेछ यता आइज यहाँ
ल यता आइज, रोक्न देखिएन।
Caesar
Caesar paper rock. या मैले दुइटालाई सर्ट सर्टै बाई सर्ट।
ए म त हारेको हारेको छु,
ल दिप्सन भाइको रातो बनाउँछु।
म त हारेको हारेको छु।
ल दिप्सन भाइको हेर है केटा।
भयो।
भएन ए कस्तो यसरी समातिर यसरी ल आइज
खोइ फर्किनु त सिधा
भाग्य
बाबु। आइदेखि यसले भेटेको भेट्यो यार।
मेरो भाग्यले खोजिसके।
मेरो भाग्य फुट्यो।
ल भाग्य खोसी अरे, भाग्य त तेरो त सुनिन्ला फुलमा ला।
फुल घर छ।
सुस्त लाग्यो अलि हाल्नु
यार गाइज लास्टु ए कालो आउँदो रहेछ।
ल सुस्त आयो क्या है। ल ल फेरि फेरि ल लास्ट बेस्ट अफ थ्री खेलौँ, को कोले भेट्छ भेट्छ है।
ल तर पानी पिँदो भयो।
ल सिजर, ल
ल है पानी बितो भइसक्यो। ल त scissor paper rock, scissor paper rock. ल दुईजना।
या यस
अब यता दिप्सन भाइ टाउको समात्न पाइनँ। ल हान्नु पर्यो, तैँले फर्स्ट टाइम हान्न पाइस् होइन, कस्तो एक्सपिरियन्स हुँदै फर्स्ट टाइम हान्नु पाइस् हो?
माइक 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 एकदम खुसी।
ल दुखेन म हान्छु है।
म फेरि हान्छु नि त।
तर फेरि नसुनियोस् है
ल यता दे न, यता राख।
म यहाँ सुनाउँछु भने त हातै हान्न हान्छु क्या।
गाइज।
ए
छोड्न यो माने
मलाई हान्न मानिन खोइ भन कि भाइ यार, तर
छोयो कि तर
झ्याल्टी झ्याल्टी भन्छन् क्या त, झ्याल्टी भन्छ।
छैन कि, तर छैन है भाइ, छैन भाइ, यो फेयर भएन।
ल फेरि ल सिजर होइन छोयो क्या मेरो धेरै तर छोयो क्या
छैन क्या, छैन। तर फेयर खेल्नुपर्छ कि
तर छैन यार, फेयर
तर यहाँ छोयो
अर्जेन्टिना,
होइन होइन, फेयर खेल्नुपर्छ क्या भाइ।
तर म अर्जेन्टिनाको फ्यान हो कि,
यो अर्जेन्टिनाको वर्ल्ड कप त होइन नि।
ल यता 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 भाइ, यता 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 यता, होइन होइन फेयर हुनुपर्छ कि, टोल्न पऱ्यो नि निधारमा
म अर्जेन्टिनाको फ्यान हो होइन तर भएन।
गेम भनेको फेयर खेल्नुपर्छ कि।
होइन।
त्यस्तो अर्जेन्टिना कसो झ्याल्टी खेल्ने होइन कि हामी।
बेस्ट अफ थ्री खेल्ने भने खै।
यहाँ पोर्चुगलको फ्यान हो त्यही भएर
ल बिस्तारै हानिदिएँ मैले।
यस ल भयो ल
ल जसरी पनि पिट्ने
म पोर्चुगल फ्यान हो, त्यही भएर झ्याल्टिन अरे है गाइज।
ल
म पछि भाग्दिनँ। ल सिजर पेपर रक।
सिजर पेपर या
ए भयो हेर्नु यार, पानी बितो भयो घर जाऊँ।
सुरु सुरु कहाँ
जाम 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 ल हामी आँटो निस्क्यौँ, काप्पीले खानेकुरो हुन्छ। ल त यो ल है होइन क्या, मैले त भाइ ढुक्क खान सक्थेँ, भाइले चाहिँ लास्ट भयो कि, त्यही भएर हो कि।
होइन मैले खान सक्थेँ, अब पानी बितो भयो अनि जाऊँ भनेर है गाइज है।
के पानी पनि बितो भयो। ल साथीहरू हामी आँटो निस्
यस्तो अर्जेन्टिनाको फ्यान
होइन कि तर साथी यहाँ प्रुफ छ कि फेरि पोर्चुगल त्यस्तो ए म
देखाइदियो त, सु हानिदेऊ त भाइ सु। ल छिटो छिटो सु
ल ल ल
सु ल। ए त कसको फ्यान होस्?
म आफ्नै फ्यान हो।
आफ्नै फ्यान होस्। वाटरफलमा खाऊँ होइन हामी।
फोटो खिच्छ मेरो।
हाम्रो गाउँतिर त सबै गोरु सोरु बिलाएको यहाँ चाहिँ गोरु देख्न पाइयो केटा। त्यही हो। वाह भाले गोरु हजुर भने क्या हल्लाएर। यही हो भाइ, यही हो। ल केटा हो, हामी त बगानमा आइसक्यो जस्तो हो। धपा त धपा।
छेउ छेउ कुना कुना।
ओइ ल त्यही हो केटा, हामी चिया बगानको यहाँ देखिसक्यो, 100 रुपियाँ पछाडिपट्टि चियाबारी देखिसक्यो।
तेरो व्यस्त हो
अब हामी आइसके जस्तो अवस्था छ।
यहाँ त सरप्राइज हुन्छ डाँडा।
त्यही हो चियाका बोटका बिरुवाहरू होइन। अनि त्यहाँपछि यतापट्टि यस्तो कटेज रहेछ। भ्यू भनेको चाहिँ मट्ठै भयो केटा हो है। आज कसो देखिन्छ त यार, अब आफै गएर युट्युब हेर्नु पर्ने स्थिति आयो यार आज। ल त्यही हो, हिँड्न त धेरै नपर्दो रहेछ साथीहरू। हामी पानीले र्याक हानेर 10 मिनट त 10 मिनटमा हजुरहरू आइपुग्नुहुन्छ होइन, माथिसम्मै पुग्ने हो।
त्यहाँ माथिसम्म पुग्ने हो नि। अहिले यहाँ फर्किने
यहाँ एकैछिन बसौँ न भाइ, भ्यू खुल्छ कि है।
फर्किने राम्रो कि
फर्किने बेला होइन कि भाइ?
एनर्जी गेन गरेर जाऊँ।
अँ होइन, अहिले पछि उसो हुन्छ कि हल्का खुलिदियो भने नि बवाल हुन्छ नि त, के के हो र। ल
मैले भनेको नि।
ल
ओहो अनि मिल्छ मिल्छ भाइ, यहाँ चिया सिया पाउँछ?
हो त्यो केटा हो, बसौँ त। ल केटा, हामी चाहिँ यहाँ टक्क चिया पाउने ठाउँमा बसेछौँ। अहिलेको लिएर घर कि मम्मीले हेर्नुभयो भने गधा यसले भन्छ मलाई होइन, होइन मम्मीले चिनाइदिनु पऱ्यो।
कसलाई भन्ने नि?
ल
दुध चिया दुध चिया।
देख्न सक्नु, दुध चिया छैन दाइ, चाउचाउ अन्डा पाक्छ, चाउचाउ अन्डा पाक्छ, त्यो बनाइदिनु न त तिन ठाउँ। कसरी हो एउटालाई? अँ अँ एउटाको तिनवटा बनाइदिनु न है।
अच्छा चाउचाउ दे.
ल ल केटा त्यही हो। ल मेरो भाइ, तँ चाहिँ होइनस् क्या गधा, ढुक्क भइस्, तँ चाहिँ होइनस् गधा, उता हो होइन।
मैले कस्तो राम्रो ल्याएँ?
मम्मीहरूले देख्नु हेर्नु भएन नि आइज त्यसो भए हामी तिनटैको मम्मीहरूले देख्नु हेर्नु भने गधा चाहिँ त्यसलाई भन्छ, हेर्नुहोस् हामीलाई होइन, होइन के के हो र
हामीलाई होइन, हामी पीडित छौँ। यो 3D, यो 3D उस के भएन त्यो 3D उस नि
भाइ तेरो देखाइदियो निधार यसको ठिक भइछ। ल छिटै बुद्धको त्यही हो। ल
यता हेर्दा यता हेर्दा यस्तो, उता हेर्दा उता हेर्दा यस्तो।
आइज जाउँ माथि, माथि बसौँ। ओ भाइ ओइ पानी मगा त। ल बल्ल दामी
यसले होइन कि यसले होइन त, यसले पनि ल्याउनु
कसरी देख्नु त
ओ त्यहाँ चार्जिङ स्पट छ यहाँ हेर्नु
छैन भाइ यार के। ल बिरालो लिएको फोटो भिडियो खिचिदिनु।
यहीँ रहेछ त।
ल ल त्यहीँ राखेर आऊ भाइ, पानी मागेर आइज, माथि बसौँ केटा।
यो रुमाल देखाइदिनु।
Can I run the memories? Nah, I ain't mad, I just laugh sometimes. How love can fade, but this town stays mine. They say small towns just don't forget.
ल सुरु ल ल
I guess you're right about that.
आइज ल ल सुरु ल
You can change your mind, but not your past. Every mile just feels like moving half.
मुनि ल।
You can change my name in your phone. You can't leave in a town this small. Every red light
चार्जरको उसले करेन्ट लाएर मान्छे मर्छ नि त होइन?
ल केटा हाम्रो खाजा आइसक्यो यहाँ होइन, देख्न सक्नुहुन्छ। अब खाजा खाने टक्क। साथीहरू पानी चाहिँ डेन्जरै परिरहेको अवस्था छ भन्दा पनि परिरहेछ कि पानी चाहिँ होइन, पानी चाहिँ मजाले नै परिरहेछ। अनि त्यहाँपछि लुक एट the view होइन, हामी चाहिँ यस्तो भ्यू हेर्दै हामी टक्क दामी पारामा माथि आएर छौँ। देख्न सक्नुहुन्छ हामीले चाहिँ चाउचाउ खाएको ऊ त्यो होमस्टेमा हो। अझै माथि पनि यहाँ होमस्टे छ अरे, तर बबाल देखियो यार माथि माथि त यार, अझै माथि गएपछि अझै बबाल देख्छ केटा हो। ल
still knows your car. Every porch light still breaks my heart. You can pack it up, girl, burn it all. You can't leave in a town this small. Goodbye, don't go too far. When it's written in the counting stars, I tried leaving, tried it all. You can't leave in a town this small. Yeah.
परिरहेको अवस्था छ नि।
Ooh.
माथिपट्टि देख्नुहुने चाहिँ यो है सेटरहरू।
You can change your mind, but not your past. Every mile just feels like moving half. You can change my name in your
ल साथीहरू हामी चाहिँ यहाँ थियौँ होइन, टक्क पारामा चिया खायौँ। यहाँ चाहिँ टक्क चिया आयो, चिया खायौँ। अनि त्यहाँपछि अब हामीले हार खायौँ पानी छ।
अनि घर निस्किने सोच्यौँ, रुच्दै भयो भने 6 बजेर 2 मिनट गयो।
अनि पानीलाई कसै जित्न नसकिने भयो।
अहिले चाहिँ अब पानीलाई कसरी जित्न नसक्ने भयो। ल दिदी गयो है, thank you.
फेरि फेरि आउँदै गर्छौँ हामी।
ल
अघि साथीहरू लिएर।
अनि त्यहाँपछि यताबाट देख्ने भ्यू भनेको चाहिँ यो हो साथीहरू, देख्न सक्नुहुन्छ। Look at the view, रात परिसक्यो है, कस्तो देखिरह यार। मोबाइलको ब्राइटनेस नि कम छ डेन्जर। अनि हाम्रो भाइहरूलाई कस्तो भयो त चिल?
रमाइलो, पानी म पानी पऱ्यो, च्याउ भयो लास्टै।
अँ, त्यही हो। ल त्यही हो साथीहरू। अनि त्यहाँपछि यही हो चियाबारीमा टुडुङ टुडुङ डिस, यही हो साथीहरू। ल दामी। अझ तल त हल्का भ्यू देखाउँछु। खास हामी रुच्ने मान्छे होइन, हाम्रो भाइको अलिकति दिमाग नपुगेको भनौँ भ्लगमा।
मेरो पुगेन हजुर।
अँ तेरो।
जे।
यसको डिक्कीमा हामी तिनजनाले रेनकोट राखिएको, माथि आसी झम्की झम पानी परिदियो, त्यही भयो आजको चाहिँ यस्तै यस्तै भयो। यो तगारो यस्तो छ साथीहरू, त्यही हो। ल दामी। किन हाँसेको?
म झुक्किनु भनेर त कोहीले झिकेर आयो, त्यसले झुकाउँछ भनेको कोहीले पनि छिरेको।
ल यहाँबाट अन्तिम सर्ट है केटा, अन्तिम सर्ट भनेको यो हो। देख्न सक्नुहुन्छ दामी।
यहाँलाई लास्ट एउटा भिडियो बनाउँदा म तपाईँको भिडियो चाहिँ पानी पऱ्यो
ल ए यो ल बबाल पानी परिरहेछ। ल त्यही हो।
त।
ल भ्लग एन्डिङ हानिदिउँ है। बाटोमा विराज भाइ गुल्टी भने चाहिँ देखाउँछु, नभए भ्लग एन्डिङ यहीँ हुन्छ। Thank you so much for watching this video. अनि तपाईँहरूलाई चाहिँ म चाहिँ सजेस्ट गर्छु यार, यो ठाउँमा आउनु एकदम चिल भाइब्स। तपाईँलाई piece मनपर्छ भने चाहिँ महाकसम आउँदा हुन्छ है।
Bye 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 bye.
ल बाई by भन्दै ल, त्यही हो ल।
You can't leave in a town this small. Every